क्लब प्रेसिडेन्ट। आज हामी बेलडाङ्गी युथ क्लबले 20 जुलाईदेखि 28 जुलाईसम्म इन्टरसेक्टर नकआउट फुटबल टुर्नामेन्ट गरेको थियौँ। त्यसको आय व्ययलाई आज हामी यहाँ सुनाउन गइरहेका छौँ। सुनाउने क्रममा हाम्रो यो धेरै ढिलो भएको छ, तर पनि हामीले आज तपाईँहरूलाई सुनाउँदैछौँ। हामीले किन ढिलो गरेर सुनायौँ भने हामी बेलडाङ्गी युथ क्लब भनेको नयाँ थियौँ, नयाँ इस्टाब्लिस भएकोले गर्दाखेरि हामीसँग खेलाउने सामग्रीहरू प्राप्त अथवा एउटै थिएन, नभएको अवस्था हामीले सबै सम्पूर्ण सामग्रीहरू अरूकोबाट ल्याएका थियौँ र हामीले तत्कालै आय व्ययलाई सुनाइयो भने त्यो सामग्रीहरू टुटफुट भएछ भने त्यसको रिप्लेसमा हामीले किनेर दिनुपर्ने हुन्थ्यो र तत्काल हामीले आय व्यय सुनायौँ भने त्यो आर्थिक हामीलाई धेरै नै भार लाग्ने थियो, किनभने फुटिगयो भने सामान हामीले तिर्नुपर्ने हुन्थ्यो। त्यसले गर्दा हामीले अलिकति ढिलो गरेको हो यो। र हामीले यो इन्टरसेक्टर नकआउट फुटबल टुर्नामेन्टमा 10वटा टिम समावेश गरेका थियौँ। बेलडाङ्गीबाट 9वटा र शनिचरे क्याम्पबाट एउटा गरी 10वटा टिम भएको थियो। र हामीले यो खेलाउनेको उद्देश्य भनेको करिब 5 वर्ष पछाडि खेलाएको हो, लामो अन्तरालको पछाडि खेलाइएको हो। र किन खेलाइयो भन्ने चाहिँ हामीसँग अहिले विभिन्न कारणले तनाव बढिरहेको छ। त्यो तनाव बढिरहेकोले गर्दाखेरि चाहिँ हामीलाई खेलको माध्यमबाट रिफ्रेसमेन्ट, इन्टरटेनमेन्ट होस् भन्ने हेतुले पनि खेलाइएको हो र एकअर्कामा भाइचाराको नाता पनि बढोस्, अर्को कुरो खेलाडीहरूलाई चिन्ने बाटो पनि बनोस् भनेर हामीले खेलाइएको हो। र अहिलेको घडीमा भाइ बहिनी आफ्नो कला देखाउने ठाउँ नभइरहेको अवस्थामा भाइहरूलाई आफ्नो कलालाई प्रस्तुत गर्ने एउटा वातावरण पनि बनाउने प्रयास गरेको हामीले र एक चरणमा चाहिँ हामी सफल पनि भएका छौँ। अर्को कुरो चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ नकारात्मक विचारतिर ढल्किन थालेकोले गर्दा केही समय भए पनि खेलमा इन्भल्भ भएर उहाँहरूको समयलाई खेलमा रहँदाखेरि उहाँहरूको बिग्रिने सम्भावना चाहिँ केही कतै कम हुन्छ कि भन्ने एउटा विचार पनि राखेर हामीले खेलाएको हो। 20 जुलाईदेखि 28 जुलाईसम्म खेल खेलाउनका लागि सहयोग गर्ने व्यक्ति, क्लब, ब्यान्ड र धार्मिक क्षेत्रको नामावली यस प्रकार छ। सिएमसीबाट 10,000 सहयोग गर्नुभएको थियो। सुखबहादुर मगर युएसएबाट 5,000, टेकबहादुर राई युएसएबाट 5,000, सन्तोष गुरुङ बेलडाङ्गी युथ क्लबबाट 5,000, चन्द्रबहादुर तामाङ बेलडाङ्गी युथ क्लब 5,000, राजु मगर बेलडाङ्गी युथ क्लब 5,000, प्रतिभान मगर बेलडाङ्गी युथ क्लब 5,000, तिल तिवारी बेलडाङ्गी युथ क्लब 5,000, पुराण प्रधान बेलडाङ्गी युथ क्लब 5,000, रोमन लामा अभिषेक चर्च 4,000, हरि चामलिङ बेलडाङ्गी समाजसेवी 2,000, नरबहादुर गुरुङ कराते फेडरेसन अर्थात् पूर्व डेपुटी क्याम्प सेक्रेटरी 5,000, दिल्ली कुमार राई बिआरडब्लुएफ 500, रञ्जित गुरुङ बेलडाङ्गी 1000, पूर्ण गुरुङ PS school head teacher 1000, Kamal Magar Beldangi 500, Gyanu Bhattarai Beldangi 1,500, unique cyber सिटी 1000, इन्द्र धिमाल USA 500 गरी 67,000 हामीसँग कलेक्सन भएको थियो। जम्माजमी रकम 67,000 भएको थियो भने हामीलाई खेल क्षेत्रमा लाग्ने सामग्री सहयोग गर्ने व्यक्ति, क्लब, ब्यान्ड तथा धार्मिकको नामावली यस प्रकार छ। युवराज साम्पाङ राई फ्यान्स क्लब्स बिआरसीबाट technical support, corner flag, changing board सहयोग गर्नुभएको थियो भने फ्यान्स क्लब थ्रोबाट इन्द्र धिमाल युएसएबाट फर्स्ट प्राइज ट्रफी र सेकेन्ड प्राइज ट्रफी सहयोग गर्नुभएको थियो इन्द्र धिमाल युएसबाट भने 3 रे अफ होप चर्चबाट best player trophy, best goalkeeper trophy, best defender trophy, best midfielder trophy, best forward trophy, best coach trophy र बेस्ट म्यानेजर ट्रफी गरेर सहयोग गर्नुभएको छ भने युएनएचसिआर, एलडब्लुएफ, बिआरसिएफबाट 4 पिस फुटबल र 2 पिस इयर पम्प सहयोग गर्नुभएको छ। महिमा चर्च चन्द्रबहादुर मगरद्वारा मेडल, सम्पूर्ण मेडल सहयोग गर्नुभएको छ भने ब्राट र बिआरडब्लुएफबाट गलकुस र चुइगम प्रत्येक खेलमा सहयोग गर्नुभएको छ भने unique tourism Unipex export and import private लिमिटेडबाट highest scorer trophy र 1000 क्यास सहयोग गर्नुभएको छ भने नरेश ताल अर्थात् जेका भनेर पनि चिनिन्छ, उहाँबाट दुई पिस फुटबल सहयोग गर्नुभएको छ। म्यारीगोल्ड डान्स क्लबबाट प्रत्येक गेममा मिनरल वाटर उपलब्ध गराएर सहयोग गर्नुभएको छ भने बलबहादुर विश्वबाट फाइनलमा पुग्ने दुइटै टिमलाई एक एक पिस फुटबल दिएर सहयोग गर्नुभएको छ भने शङ्का ब्यान्डबाट सर्टिफिकेट उपलब्ध गराएर सहयोग गर्नुभएको छ भने यसरी नै हामीलाई सहयोग गर्ने व्यक्ति, क्लब, ब्यान्ड र धार्मिकहरूको नामावली यस प्रकार छ भने
मैले क्लिक गर्दैन।
Cash prize in final matches, first prize 15,055, second prize 10,055, man of the match 1,500, umpire 9,000। Umpire football भनेको चाहिँ अम्पायरले सहयोग गर्नु भएकोमा दुईवटा फुटबल दिएको थियौँ, त्यो दुईवटा फुटबललाई 3,000 परेकै थियो। Exhibition match winner prize 1,055, linesman 9,000, highest scorer 1,500 गरी टोटल एमाउन्ट 50,165 भएको थियो। र हामीसँग क्यास कलेक्सन भएको 67,000 थियो भने खेलाडीहरूबाट उठाइएको इन्ट्री फी गरी 15,000 भएको थियो र जम्मा गरी 82,000 टोटल एमाउन्ट हामीसँग उठेको थियो भने अब हामीसँग डे बाई डे भएको खर्च फर्स्ट डेदेखि सेमी फाइनल डेसम्म 40,295 खर्च भएको थियो भने फाइनल डेमा हाम्रो खर्च भनेको 50,165 खर्च भएको थियो। जम्मा जम्मी हामीसँग खर्च 90,460 रुपिस टोटल खर्च हामीसँग यति खर्च भएको थियो भने हामीसँग उठेको खर्च भनेको चाहिँ 82,000 मात्रै थियो। र हामीलाई बाँकी लागेको थियो खेल अवधिभित्र फर्स्ट टु लास्टसम्म भने लास्टसम्म लागेको खर्च, बाँकी लागेको खर्च चाहिँ 8,460 रुपिस थियो। र यो कसरी हामीले पूर्ताल गऱ्यौँ भने यो चाहिँ हामीले जो हामी मेम्बरहरूले 5-5 हजार उठाएका थियौँ छजनाले, हामीले फेरि ती मेम्बरबाट 1-1 हजार उठाएर चाहिँ यो 8,460 रुपियाँ पूर्ताल गऱ्यौँ। र अन्तिममा फेरि हामीलाई सुमन सर मार्फत हामीलाई एलपी शर्मा व्यासबाट 4,550 रुपियाँ सहयोग उपलब्ध भएको थियो यही फुटबलको लागि भने, तर हामीले फुटबल खेलाइसकेका थियौँ र त्यो पैसा चाहिँ अहिले मसँगै रहेको छ। यो पैसा चाहिँ हामी कुनै पनि कुनै क्षेत्रमा लगाउने भन्ने विचार लिइरहेका छौँ। र यो जम्मै आय व्ययको चाहिँ submitted by Raju Magar plus Puran Pradhan, check by secretary Chandra Tamang, verified by president Santosh गुरुङले गर्नुभएको थियो। हामीसँग जम्मा कलेक्सन भएको रकम भनेको 67,000 चाहिँ हामीसँग उठेको थियो भने इन्ट्री फी कलेक्सन भएको थियो खेल 10वटा टिमबाट भने 15,000 गरी जम्मा जम्मी टोटल एमाउन्ट हामीसँग 82,000 भएको थियो भने अब हामीसँग एक्सपेन्डिचर एमाउन्ट भनेको हामीसँग डे बाई डे खर्च भएको सेमिफाइनलसम्मको लागि 40,295, 40,295 खर्च भएको थियो भने लास्ट डेमा फाइनलमा चाहिँ हामीसँग 50,165 रुपिस खर्च भएको थियो गरी हामीसँग जम्मा खर्च 90,460 रुपिस खर्च भएको थियो भने हामीसँग उठेको चाहिँ 82,000 मात्र थियो। र हामीलाई बाँकी कति लागेको थियो भने जम्मा खेल खेलाइसक्दाखेरि 8,460 लागेको थियो भने यो खर्च चाहिँ हामीले फेरि बिवाइसीकै मेम्बरबाट 1-1 हजार उठाएर यो खर्च चाहिँ हामीले पूर्ताल गरेका थियौँ। हामीले गरेको यो आय व्ययको प्रतिवेदन स्पष्ट भएन भने हजुरहरूले हामीलाई कमेन्ट गरिदिनु होला र हामी यसलाई सुधार्दै जानेछौँ भन्ने हामीले आशा राखेका छौँ। आउँदो दिनहरूमा हामीले फेरि पनि हजुरहरूको साथ सहयोग पायो भने बेलडाङ्गी युथ क्लबले बेलडाङ्गीमा रहेको खेलाडीहरूको हौसलाको स्वरूप खेलहरू खेलाउने प्रयास गर्नेछौँ। यसमा चाहिँ हजुरहरूको सहयोगको अपेक्षा राखेका छौँ।
सम्पूर्णमा नमस्कार। मेरो नाम पुरन प्रधान, म यहीँ बेलडाङ्गी युथ क्लबको मेम्बर र यो मेन हामीले यो इन्टरसेक्टर फुटबल नकआउट टुर्नामेन्ट खेलाउनुको मेन उद्देश्य चाहिँ यो के अरे अहिलेको हाल समयमा चाहिँ युथहरू तितर बितर भएको र हामीले सबै युथहरूलाई एकीकृत गरेर विशेष अहिले हाम्रो हालै शिविरमा के छ भन्दाखेरि युथहरू प्राय नराम्रो कुरातिर लागिरहेछ। त्यसले गेमले पनि केही मोटिभेट गर्छ कि उहाँहरूलाई केही उहाँहरूको जीवनमा केही चेन्जेस ल्याउँछ कि भन्ने हेतुले पनि हामीले यो गेम अर्गनाइज गरेको र यसले खेलले शारीरिक विकास सँगसँगै यसले मानसिक पनि विकास गर्छ र खेल पनि हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण भूमिका निभाउँछ यसले। र म पनि एउटा खेलप्रेमी भएको कारणले यो 5-6 वर्षको समयसम्म अझै पनि एउटा गेम अर्गनाइज नभएको कारणले यो बेलडाङ्गी युथ क्लबले चाहिँ क्याम्पभित्र शरणार्थी समुदायभित्र चाहिँ केही गेमहरू अर्गनाइज गरेर यो स्पोर्टम्यानसिपलाई चाहिँ अगाडि बढाउनुको निम्ति खेल खेलाइएको हो।
बेलडाङ्गी युथ क्लबको तर्फबाट हामीलाई आर्थिक रूपमा र खेल खेलाउनका सामग्रीहरू उपलब्ध गराएर सहयोग गरिदिनु हुनेहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हजुरहरूको यस्तै साथ र सहयोग अपेक्षा गर्दै आजको यस